सानोमै ममको डेथ भयो होइन। ममको डेथ भएपछि अब 13 वर्षको उमेर थियो मेरो, I was just 13 होइन। हो हेर त मेरो मम भर्खर मरेको, ड्याडीले अर्को बिहा गर्नुभयो।
कुराले?
हिट भएर त अनि मैले टिचिङ छोडेँ त म्याम।
ए, टिचिङै छोडिदिनु भयो तपाईँले, त्यसलाई छोड्ने होइन, टिचिङ चाहिँ छोडिदिनु भयो।
टिचिङै छोडिदिएँ मैले टिचिङ। त्यसपछि त अनि ठमेल छिरेको त म। यो विश्वास भन्ने चिज क्या बहुत बहुत पावरफुल हुँदो रहेछ क्या, र यसको जिम्मा लिएपछि त्यो हर एङ्गलबाट क्या त्यसलाई पुऱ्याउनु पर्छ भन्ने एउटा हुँदो रहेछ क्या। रातमा राति सुत्दा म धेरै रोइरहेको थिएँ क्या, यसले धोका दिँदैन है भन्ने त्यो थियो क्या। त्यो चाहिँ मलाई भनौँ भने मेरो यो ड्रग एडिक्सनको फिल्डबाट चाहिँ कसैकोबाट पाइनँ हेर्नुहोस्। त्यो मोरल सपोर्ट त्यो पाएँ त मैले आम नेपाली जनताकोबाट पाएँ। मेरो त आफ्नै फिल्डको मान्छेले यसको तामजाम दुई दिनको तामजाममा भाइरल पछि हेर्छु नि त्यो तेरो बुढी बच्चा कसरी हिँड्दो रहेछ बाटोमा भन्ने मान्छेहरू पनि थियो मलाई। मम मरेपछि, मेरो आमा बितेपछि जुन 2-3 वर्ष जुन चिजहरू मैले भोगेँ नि, त्यो चाहिँ एकदम अहिले पनि आएर होइन एकदम बोर फिल लाग्छ होइन। म यस्तो मान्छे परेँ होइन, मलाई यदि कसैले इग्नोर गर्छ भने म त्यो मान्छेको जान्दै जान्दिनँ। मैले झन्डै 20-25 वर्ष यो निधारमा न भाइ टिका न टिका, म चाहन्छु कि मेरो बच्चाहरूले पनि होइन हजुरबा देखोस् होइन, फुपूहरू चिनोस्, आफन्त छ है हाम्रो पनि, हाम्रो पनि छ है माथि कोही हामीलाई हेप्नु सक्दैन है भन्ने होस् भन्ने त्यो एउटा छ क्या।
हो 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 नि।
यो समाज कस्तो छ र समाजले कतिको मान्छेलाई घोच्छ त्यो मैले देखेको छु, गाह्रो हुन्छ होइन। अहिले पो म छु र कसैको आँट छैन भन्ने होइन। आफूले गरेको कामबाट जति पैसा आउँछ त्यो पुग्दैन, त्यसलाई कसरी म्यानेज गर्ने, कतिपय इच्छा आकाङ्क्षा काट्नुपर्ने हुन्छ, कतिपय बर्थडेहरू मनाउनु सक्दिनँ मैले। अनि हामीले बुढाबुढीले भन्छ यसपालि छैन है पैसा, ठिक छ केही छैन अर्को पालि है यो किनिदिनु है त, बस त्यति। काहीँ त मेरोमा अब एउटा कलर पेन्सिल किनिदिने पैसा धरी हुँदैन। कहिले काहीँ त मेरो काम बच्चाहरू कोही बिरामी भयो अथवा मिसेस बिरामी भयो भने दौडेर ओपिडी लैजाने औकात धरी हुँदैन मेरोमा, 100-150 रुपियाँ पनि हुँदैन, के नै कमाउँछु र होइन। एउटा रियाममा क्लास लिनु गयो महिनाको 2500 रुपियाँ दिन्छ, त्यो पनि जानुपर्छ एका देशतिर। ट्रिटमेन्टको जुन लेभल हुन्छ नि त्यो लेभलसम्म किपअप गर्नु सकेको छुइनँ नि त म होइन। जस्तो मलाई जतिको रेस्ट चाहिन्छ, जतिको न्युट्रिसन फुड चाहिन्छ होइन, मेडिसिनको जुन काम जुन भइरहेछ त्यसको लागि स्ट्रेस फ्री वातावरण चाहिन्छ होइन। त्यो नभएर पहिला जस्तो फ्री छैन, पहिला जस्तो कुनै टेन्सन थिएन हस्पिटल जाँदा। खालि एउटा फोन गर्नुपर्छ, दाइ मलाई त गाह्रो भएर हस्पिटल आएँ नि भने, ए ल ल भनेर सब टाक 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 एक्सरे होस्, सिटी स्क्यान होस्, जेसुकै होस्, इसिजी होस्, जेसुकै होस्, टेन्सनै थिएन। मेरो छोरीले पेट दुख्यो ड्याडी भन्छ नि, त्यस्तो धरी मैले छोरीलाई धरी मतलब त्यस्तो बनाउनु थालिसकेको छु हेर्नुहोस्, त्यस्तो परिस्थिति छ क्या। अब I want to bring Sanjay Dutt here personally. अनि तनावमा पनि एउटा मिठास रहेछ क्या होइन, त्यो जुन सङ्घर्ष गर्छ कहिले चामल सिधै या यो भयो बिरामी भयो हेन तेन, यो पनि एउटा पार्ट हो क्या, यो पनि एउटा लेसन हो क्या, यो पनि हाम्रो भित्रको एबिलिटी जगाइदिने चिजहरू हो क्या। टेन्सन आउनु भनेको नि किनभने त्यो क्षमता छ कि छैन हाम्रो भित्र त्यो हामीले थाहा पाउँछौँ। ड्रग जिरो रेट भएको कन्ट्री पनि हुनसक्छ नेपाल होइन, गभर्मेन्टको हातमा हो, सब कुछ गर्नु सक्छ उहाँहरूले चाह्यो भने। लभ you, अरू त के भन्नु।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकवृन्द, नेपालमा युवा पुस्ता दलदलमा फसिने अथवा चाहिँ नसालु पदार्थमा लट्ठिने यो माहौल दिनानुदिन बढ्दै गइरहेको छ। पछिल्लो समयको आँकडा हेर्ने हो भने पनि नसाको थ्रोबाट होस् अथवा अन्य थ्रोबाट होस्, एचआइभी सङ्क्रमितको सङ्ख्या पनि धेरै नै बढेर गइरहेको छ। यसमा निकायहरू त छन्, त्यो सम्बन्धी हेर्ने निकायहरू पनि धेरै छन्, तर त्यसले प्रपर काम गरेको छ कि छैन भन्ने निकाय चाहिँ साँच्चीकै मौन भएको कारणले गर्दाखेरि आज घटेर जानुपर्ने रेसियो बढ्दै गइरहेको छ र भविष्य बनाउने देशलाई, देशका कर्णधारहरू आज नसामा लट्ठिएर एउटा बाउआमालाई मात्रै होइन राष्ट्रलाई नै घाटा भइरहेको अवस्था पनि तपाईँ हाम्रै आँखा सामु छर्लङ्गै छन्। कति तिनै बाउआमाहरू जसले आफ्नो सन्तानको लागि हुन्छ नि सर्वस्व त्यागेर उनीहरूको खुसीको लागि आर्थिक रूपले उनीहरूलाई परिपूर्ति त गरिदिइरहेका छन्, तर आफ्नोपन नपाउँदाखेरि बच्चाहरू कोही त्यो अवस्थामा पुगेको छन् भने कति धेरै फ्यासिलिटिज, धेरै सेवा सुविधा, धेरै मायाको कारणले गर्दाखेरि पनि त्यो नसाको दलदलमा फसेका छन् त कति आफ्नो सर्कल सङ्गतको कारणले गर्दाखेरि पनि। खैर जे भए पनि हरेक एक घरको व्यक्ति आफ्नो बच्चा कस्तो अवस्थामा हिँडिरहेको छ, कोसँग गइरहेको छ र उसको एक्टिभिटिज कस्तो छ भन्ने कुरा निहाल्नु एउटा परिवारको कर्तव्य रहन्छ। त्यस्तै गरेर जब ऊ फसिसक्छ, फसिसकेपछि त्यसलाई उद्धार गर्नका लागि बसेका सङ्घ संस्थाहरू जिम्मेवार हुनुपर्छ। हाम्रो जिम्मेवारी के हो र हामीले के गर्नुपर्छ भन्ने चाहिँ साँच्चीकै देखाउनको लागि मात्रै होइन, भित्रबाट त्यसको रिजल्ट आउने गरेर काम हुन चाहिँ आवश्यक छ र काम नगरेको सङ्घ संस्थाहरूलाई कारबाही गर्ने दायरा पनि छुट्टिन आवश्यक छ र कारबाही हुनु पनि आवश्यक छ। होइन भनेदेखि तपाईँ हामी कराइराख्छौँ, सङ्घ संस्थाहरूले पनि तिनै टाउकोहरू बेचेर फन्ड कलेक्सन गरेर आफ्नो जोहो त गरिरहेको होलान्, तर दिनानुदिन एउटा देशको नागरिक दलदलमा फसेर एउटा अस्मिता नै गुमाउने अवस्था भने भइरहेको छ। अनि अर्को कुरो, एउटा जब दलदलमा कोही मान्छे फस्छ, फसिसकिसकेपछि उसलाई लाग्छ अब मेरो संसार सक्यो, अब म यो ठाउँबाट उठ्नु सक्दिनँ, उठेर गइहालेँ भने पनि मलाई समाजले एक्सेप्ट गर्दैन, परिवारले एक्सेप्ट गर्दैन, म समाजको लागि यो भारी हुन्छु, त्यो कारणले गर्दा जे छु ठिक छु भनेर पनि आफूलाई
आत्मबल गिराइरहेको अवस्था पनि हामीले कतिपय अवस्थामा देख्छौँ होइन। तर म आज यस्तो व्यक्तिलाई तपाईँहरू अगाडि ल्याउँदैछु जो साँच्चीकै सानोदेखि नै आफ्नो पारिवारिक एउटा तनावको कारणले गर्दाखेरि जब आफ्नो आमा गुमाएपछि हुन्छ नि 2-4 दिनमै 5-6 दिनमै कान्छी आमा आउँदाखेरिको पीडा सहन नसकिसकेपछि गलत सङ्गतमा उहाँ फस्नुभयो। पढाइ राम्रो हुँदाहुँदै पनि, परिवार राम्रो हुँदाहुँदै पनि बिस्तारै त्यो दलदलले यतिसम्म पुर्यायो कि एउटा राम्रो टिचर जसले काठमाडौँको धेरै नाम चलेका स्कुलहरूमा पढाइरहेको व्यक्ति त्यो बरु स्कुललाई छोड्न उहाँले सक्नुभयो, तर त्यो नसा, त्यो लतलाई छोड्न नसकेको कारणले गर्दाखेरि ठमेलको गल्ली गल्लीमा 20 वर्षभन्दा बढी बिताउनु भयो। उहाँको जर्नीलाई म यो कारणले गर्दा राख्दैछु कि आज त्यो नसामा डुबेर ठमेलको गल्ली गल्ली पैसाको लागि जेसुकै पनि गर्ने व्यक्ति साँच्चीकै त्यहाँबाट उठेर अहिले एउटा दुईटा बच्चाको बुवाको रेस्पोन्सिबिलिटी उहाँले निभाइराख्नु भएको छ भने एउटा साँच्चीकै राम्रो श्रीमानको भूमिका प्ले गरिराख्नु भएको छ। त्यति मात्रै नभएर आफू जस्तै त्यो दलदलमा फँसेका व्यक्तिहरूलाई कसरी त्यहाँबाट निकाल्ने भनेर अवेरनेस प्रोग्राम पनि उहाँले आफ्नो थ्रोबाट, सोसल साइट थ्रोबाट अथवा कुनै प्रोग्राममा गएर उहाँले गरिराख्नु भएको छ। त्यति मात्रै नभएर उहाँले नसाको सुरमा अथवा नसाकै सिलसिलामा उहाँलाई एचआइभी भयो, त्यो एचआइभी पनि उहाँले खुलेर एक्सेप्ट गरेर संसार सामु, जनता सामु चाहिँ उहाँले पब्लिक गर्नुभयो र एचआइभी हुनु कुनै अपराध गर्नु होइन, भयो गल्तीको कारणले गर्दा भयो, मलाई भयो, अब अरूलाई कसैलाई नहोस् भनेर उहाँले खुलेर आफूलाई एक्सेप्ट गरेर उहाँले अवेरनेस जगाइराख्नु भएको छ। आखिर यति लामो समय सडकमा बिताएको व्यक्ति पनि त आज 7 वर्षदेखि उहाँले आफ्नो परिवारको जिम्मेवारी बोकेर हिँडिराख्नु भएको छ नि त। अझै समाजमा केही म चाहिँ उदाहरणीय बन्छु अथवा समाजको लागि केही म परिवर्तन ल्याउँछु भनेर उहाँ लागि परिराख्नु भएको छ नि त। भनिसकेपछि यो आजको भिडियो तपाईँ हर एक प्यारेन्ट्सको लागि अथवा युवा पुस्ता अथवा जो पनि यो दलदलमा फस्दै हुनुहुन्छ अथवा फसिराख्नु भएको छ सम्पूर्णको लागि यो आजको प्रोग्राम चाहिँ एकदम इन्फर्मेसनमूलक हुन्छ भन्ने मैले आशा राखेको छु। यति भनिसक्दा तपाईँले थाहा पनि पाइसक्नुभयो होला आजको मेरो गेस्टमा हुनुहुन्छ सञ्जीव छेत्री उर्फ सन्जु बाबा। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
Thank you, thank you so much.
कस्तो छ अहिले तपाईँको हेल्थ?
हेल्थ 100मा 50-50 छ।
ओके, अलिकति डिटेलमा जानौँ न। दार्जिलिङको राम्रो स्कुलमा राम्रो मार्क्स ल्याएर पढ्ने एउटा ट्यालेन्ट स्टुडेन्ट होइन सञ्जीव छेत्री कसरी सञ्जीव बाबा हुन पुग्यो?
अब सानोदेखि नै अब अलिकति घरमा अब सानोमै ममको डेथ भयो होइन। ममको डेथ भएपछि अब 13 वर्षको उमेर थियो मेरो, I was just 13 होइन। अनि ड्याडले अब एउटा सेकेन्ड म्यारेज गर्नुभयो, जुन चाहिँ मलाई चाहिँ एउटा त्यति बेला ठ्याक्क नेगेटिभिटी एउटा छाप पऱ्यो कि ओ हेर त मेरो मम भर्खर मरेको, ड्याडले अर्को बिहा गर्नुभयो। मलाई चाहिँ त्यस्तो अहिले अब मच्योर्ड भएर सोच्दा चाहिँ I was just a kid होइन।
ओके।
सो त्यो थियो। अनि त्यो माहौलले गर्दा पनि म एट्र्याक्ट भएको, अलिकति गलततिर एट्र्याक्ट भएको मान्छे भयो म।
त्यसरी नै भनौँ एउटा।
जस्तो तपाईँ दार्जिलिङमा पढुन्जेल तपाईँले ब्याचलरसम्म दार्जिलिङमा गर्नुभयो, राइट होइन?
हजुर
त्यो बेलासम्म पढाइ एकदम राम्रो।
हजुर।
त्यो बेला तपाईँको एम के थियो?
त्यो बेला अनेस्टली भनौँ भने म एकदम खुलेर अनेस्टली भन्नुपर्दा आज होइन कि म I wanted to go into film line क्या म होइन, किनकि अब एकदम डान्सहरू गर्नु मन पर्थ्यो मलाई सानोदेखि नै।
ओके।
अनि यस्तो मुभिजहरू हेऱ्यो भने क्यारिकेचर गर्ने होइन, त्यस्तो थियो। एक्टिभ थिएँ म होइन, अनि कम्युनिकेसन स्किल मेरो मतलब राम्रो थियो, म राम्रो बोल्थेँ। अनि त्यस्तै अनि नेचुरली भगवान्ले मलाई अब आमा बुवाको भनौँ न एउटा हेरिडिटीले अलिक बनावट पनि राम्रो थियो, अहिले पो दुब्लाएर अलिक त्यस्तो भयो होइन।
मान्छे पनि टल ह्यान्डसम होइन?
र त्यसले गर्दा पनि त्यो एउटा थियो एउटा एम, म चाहिँ यो गर्छु भनेर होइन। तर मतलब फुल टु गर्नु सकिनँ, त्यसलाई फुल टु दिनु सकिनँ आफ्नो ड्रग्सले गर्दा, ड्रग युज गर्नु पर।
अझै डिटेलमा जान चाहेँ म। तपाईँ एउटा मुभीमा एउटा हुन्छ नि क्यारेक्टर निभाउँछु अथवा एउटा मेरो मुभी इन्डस्ट्रीमा एउटा पहिचान बनाउँछु भनेर हिँडेको होइन, ब्याचलर पढेको भनेको जोक होइन नि त।
हजुर म
त्यो बेला तपाईँले राम्रै शिक्षा हासिल गरेको व्यक्ति, तीमाथि पनि पढाइमा ट्यालेन्ट मान्छे, सबै कुराले भरिपूर्ण मान्छे होइन।
हजुर
त्यहाँदेखिको तपाईँको जर्नी अब म हिरो हुन्छु अथवा एउटा कलाकार हुन्छु भनेर लाग्नुभयो, राइट? कहाँबाट पाइला चिप्लिँदै चिप्लिँदै गयो त्यो जर्नीलाई सम्झ्यौँ त?
अब त्यो जर्नी भन्दाखेरि अब तपाईँको अब एजुकेसन अब सकिसकेको थियो, एउटा एक्साइटमेन्ट थियो होइन, अब चाहिँ मैले यस्तो गर्छु उस्तो गर्छु, तर अनफर्चुनेटली फाइनेन्सियली विक थिएँ। अनि त्यति बेला मेरो दिदीहरू, मेरो शाखा दिदीहरू, आफ्नै रगतको नाता दिदीहरू काठमाडौँमा हुनुहुन्थ्यो। अनि मैले के सोचेको थिएँ भने केही समय काठमाडौँ नेपालमा बिताउँछु होइन, काठमाडौँमा बिताएर चाहिँ केही इन्कम गरेर चाहिँ अनि then I head further, या यहीँ पनि कतिपय कोसिस गर्छु भन्ने थियो। त्यो एम लिएर चाहिँ निस्केको थिएँ होइन। तर अब बिचमा त्यही त हो नि, अलिकति आफूलाई सम्हाल्न सकिनँ मैले।
तपाईँ सिधै दार्जिलिङदेखि काठमाडौँ आउनुभएको थियो खास?
हजुर, पहिला काठमाडौँ आएको।
काठमाडौँ आउनुभयो।
हजुर,
काठमाडौँ आइसकिसकेपछि तपाईँले राम्रै कलेजमा पढाउनु पनि भयो, स्कुलमा, र राम्रै तपाईँले स्यालेरी पनि लिनु पनि हुन्थ्यो होइन?
स्कुलमा हजुर हजुर, एकदम राम्रो थियो।
हाइएस्टमै पढ्नुहुन्थ्यो।
हजुर, त्यो टाइममा मैले मतलब स्यालेरी यताउति स्कुलमै ट्युसन्स गर्थेँ, मैले धेरैलाई ट्युसन पढाउँथेँ। अनि कतिपय पर्सेन्टेज स्कुललाई जान्थ्यो होइन, अनि 75% मैले पाउँथेँ। अनि त्यसले गर्दा पनि इन्कम धेरै राम्रो हुन्थ्यो, एक्स्ट्राअर्डिनरी इन्कम हुन्थ्यो भनौँ न।
कतिवटा स्कुलमा, कुन कुन स्कुलमा पढाउनु भयो तपाईँले?
मैले ग्यालेक्सी स्कुलमा पढाएँ, त्यहाँदेखि तपाईँको New Horizon English boarding school कुलेश्वरमा पढाएँ। अनि पार्ट टाइम क्याम्ब्रिज कलेज भन्ने थियो कुलेश्वरमै, त्यहाँ पनि पढाएँ बिहान त्यति। अनि प्राइभेटली चाहिँ तपाईँको ट्युसन्सहरू चाहिँ धेरै गरेँ मैले।
तपाईँ त टिचर मान्छे, त्यो पनि 3-4वटा स्कुलहरूमा पढाइराख्नु भएको छ, ज्ञान गुणको कुरा सिकाइराख्नु भएको छ र एज वाइज पनि तपाईँ म्याच्योर्ड पनि हुनुभएको छ।
हजुर हजुर हजुर।
ब्याचलर सिद्ध्याएको भनिसकिसकेपछि आफ्नो करियर बिल्ड गर्नको लागि आउनु भएको, कहाँबाट तपाईँ त्यतातिर फस्नुभयो? त्यो जर्नी कसरी स्टार्टिङ भयो? त्यो माहौल कसरी क्रिएट भयो?
माहौल चाहिँ अब तपाईँको के भन्नु, अब मैले अघि नै भने नि, म सानोदेखि नै अलिकति त्यो मेरो लाइफको सिचुएसनै घरमा स्टेप मदर आएपछि अलिकति अर्कै थियो। अनि अलिकति बिहानै काम गर्नु पर्थ्यो, बिहानदेखि उठेर होइन। अघि नै मैले तपाईँलाई हामीले अनअफिसियली कुरा गर्दा भने नि, मैले पढ्नुलाई 20-25 मिनट मात्रै पाउँथेँ होइन। किन भन्दाखेरि चाहिँ काम गर्नु पर्थ्यो, दाउरा लिन जानु पर्थ्यो जङ्गलमा होइन। त्यो टाइममा त ग्यास थियो, तर पनि धेरै नेपालीहरू हामीले दाउरामा खान्थ्यौँ। सो त्यो रेस्पोन्सिबिलिटी थियो। त्यहाँदेखि आएपछि एक ड्रम पानी भर्नु पर्थ्यो होइन। सो अनि यो जङ्गलको क्रममा चाहिँ मैले फर्स्ट लाइफमा कुनै नार्कोटिक्स चिज भनौँ न, क्यानबिस भनेको गाँजा भन्ने चिज चाहिँ मैले त्यहाँ एउटा धोबी थियो क्या, त्यहाँ एउटा मधेसी धोबी कपडा धुन्थ्यो, त्यहीँ बस्थ्यो। अनि किनकि मेरो अलिकति मलाई घरमा मसँग बिहेभियर त्यस्तै थियो, खानपिनमा मलाई अलिकति त्यस्तै थियो, छुट्टै थियो त्यो।
छुट्टै थियो है त्यो, जो सौतेली व्यवहार भन्छ नि, त्यो तपाईँले भोग्नुभयो नजिकबाट।
हालाकि उहाँलाई मलाई केही अहिले कम्प्लेन छैन, उहाँलाई पनि रिग्रेट छ होइन। मैले उहाँलाई अब I don't mind about that, त्यो एउटा फ्रेज थियो, सकिसक्यो। अनि त्यहाँ चाहिँ त्यो धोबीले चाहिँ खान्थ्यो क्या। अनि एउटा क्युरियोसिटीले चाहिँ म पनि ट्राई गरौँ न भन्थ्यो, तर उसले अवेर गर्थ्यो न नै नै भनेर। तर हामी अलिकति उनीहरूभन्दा अलिक माथि स्तरको भएकोले गर्दा त्यो धोबीले चाहिँ ल नि त भनेर हो त्यसरी चाहिँ गाँजा खाने बानी बस्यो कि होइन। आनन्द लाग्ने होइन, राम्रो लाग्ने, आफ्नो मतलब ममको याद नआउने, किन ममलाई याद नगरेको एक मिनट पनि हुन्थेन त्यो टाइममा होइन। ममलाई त्यति याद गरिन्थ्यो, हरेक कुरामा, खानामा, लाउनुमा, सुत्नुमा मिस गरिन्थ्यो होइन। अलमोस्ट चिसो भुइँमा सुत्नु पर्थ्यो होइन। त्यस्तो जाडोमा दार्जिलिङ भनेको तपाईँ जानुभएको छ, तपाईँलाई थाहा छ होइन।
हो, एकदम।
अनि हात ठिराएर भए पनि निले चिसोले निले भए पनि पानी भर्नु पर्थ्यो।
होइन। अनि त्यहाँदेखि 8:45मा दौडेर सेन्ट रोबर्ट्स स्कुल पढ्थेँ, सेन्ट रोबर्ट्स स्कुल जानु पर्थ्यो हेर्नुहोस् होइन। अनि स्कुल भनेपछि I never bunked school होइन, मलाई मजा लाग्थ्यो किनभने जुन मिठास र जुन आफ्नोपन मैले घरमा पाउँथिनँ नि त्यो स्कुलमा पाउँथेँ क्या, साथीहरू टिचरहरू होइन।
अनुशासित।
I used to love school, I used to love being with my school friends होइन। अनि त्यस्तै
ओके, भनेपछि त्यो तपाईँ स्कुलको जर्नीबाट नै स्टार्ट गरिसक्नु भएको थियो गाँजाबाट। त्यो बढ्दै बढ्दै चाहिँ कसरी गयो, कहाँबाट अझै बढ्यो?
त्यो बढ्दै बढ्दै चाहिँ त्यो टाइममा दार्जिलिङमा डिकोलिक भन्ने एउटा ट्याब्लेट एकदम फेमस भएको थियो, मसिनो ट्याब्लेट हुन्थ्यो। त्यो मतलब मेडिकल ड्रग्स लिनु थालेको चाहिँ मैले हार्ड ड्रग्स लिनु थालेको भनौँ त्यो बेलादेखि हो। डिकोलिक खाने, त्यो माथि छ्याङ खाने, अनि वाइल्ड भएर घुम्ने होइन, त्यस्तो भइसकेको थिएँ। तर पनि स्टडिजमा राम्रो थिएँ, त्यस्तो गर्थ्यो। त्यो पनि डेली गरिन्थेन, तर वान्स इन अ विक भनेको पनि त्यो एडिक्टेड हुनु थालिसकेको थियो।
हो हो हो।
त्यो रमाइलो लाग्नु नै हामी फस्नु, डेन्जरमा फस्नु हो होइन। अनि हो त्यसरी चाहिँ त्यहाँबाट नाइट्रोसन आयो, त्यहाँदेखि यो आयो, त्यहाँदेखि त्यो आयो, ब्राउन सुगर आउन्जेलसम्म मैले जो दार्जिलिङ एरियामै ब्राउन सुगर टेस्ट गरिसकेको थिएँ हेर्नुहोस् होइन।
ए, भनेपछि तपाईँ ब्याचलर पढ्दा पढ्दै नै त्यो चिजमा तपाईँ मजाले भित्र पसिसक्नु भएको थियो।
पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै मैले घरको परिस्थिति पढ्दा पढ्दै झेलेँ, पढाइ पनि त्यो युज गर्दा गर्दा नै मैले पढेको हो होइन।
ओके। त्यो बेला तपाईँको प्यारेन्ट्सहरूले जस्तो अब हुन्छ नि सेकेन्ड मम भए पनि ड्याड त आफ्नो हो नि त, उहाँहरूले त्यो थाहा पाएर तपाईँलाई त्यो कन्ट्रोल गर्ने गाइड गर्ने त्यस्तो केही भएन?
त्यस्तो थाहा पाएन मेरो, त्यस्तो कसैले मैले त्यस्तो पाराले युज गरिनँ नि त।
ए।
मैले एकदम जुन चाहिँ म काठमाडौँमा आएर ट्रु एडिक्ट भएँ नि त्यस्तो थिइनँ नि त म। त्यहाँ त साथीभाइहरूले कलेक्सन गरेर एक्साइटमेन्टमा खाइन्थ्यो नि त होइन। एडिक्ट थियो, जहाँ मौका पाए कि गरौँ गरौँ भन्ने थियो, तर आफूले गर्ने त आफूलाई औकातै थिएन नि त होइन। हप्तामा एकचोटि 5 रुपियाँ माग्नु त घरमा डरसरी हुन्थ्यो होइन, बाउले अब के रियाक्ट गर्छ भनेर जहिले पनि टुन्न हुन्थ्यो होइन। अनि त्यो कारणले त्यसो म्यानेज गरेर खाइन्थ्यो। मैले डेडली एडिक्ट बनेको चाहिँ म इन्जेक्टिङ ड्रग्स गर्नु थालेपछि क्या, त्यो ड्रग्सले चाहिँ मलाई मेरो लाज पनि मारिदियो, मेरो लाज सरम मलाई केही मतलब पनि हुनु थालेन होइन। स्ट्रिट्स के हो, घर के हो होइन, फलानाले के भन्छ, ढिक्राले के भन्छ, मेरो हेल्थ के हुन्छ, मेरो क्वालिफिकेसन के हुन्छ, मेरो करियर पनि के हुन्छ, केही याद भएन क्या त्यो।
त्यो थाहा भएन। त्यो चाहिँ तपाईँ काठमाडौँ आएपछि त्यो फेजमा जानुभयो, तर आउने बित्तिकै पनि हुनु भएन होला, तपाईँ पढाउँदै हुनुहुन्थ्यो, यसको मतलब त तपाईँलाई पनि करियर बनाउनुपर्छ, फ्युचर बनाउनुपर्छ भन्ने त हुनुहुन्थ्यो नि त, होइन त?
हजुर हजुर, मैले इन्जेक्ट होइन, हजुर हजुर हजुर, त्यति बेलासम्म थियो थियो थियो।
अनि कसरी त्यो कति समय पछाडि चाहिँ तपाईँ टोटल्ली फेरि त्यो इन्जेक्सनतिर जानुभयो?
हो, यो नाइस क्वेसन। अब ग्यालेक्सी स्कुल तपाईँको दिल्ली बजारमा छ, हजुरलाई थाहा छ है।
थाहा छ, राइट।
अनि मेरो रुटै त्यो हुन्थ्यो क्या, बाग बजारबाट आउने जाने। अनि बाग बजारमा एउटा रेस्टुरेन्ट थियो तपाईँको सरस्वती क्याम्पसकै छेउछेउ, ए के अरे पद्मकन्या क्याम्पसको छेउछेउतिर। अनि त्यहाँ चाहिँ मेरो एउटा सँगै दार्जिलिङको एउटा सँगै पढेको साथीको त्यो रेस्टुरेन्ट रहेछ। उसले बस पनि कुदाउने, बौद्ध टु रत्नपार्क बस पनि कुदाउँथ्यो त्यति बेला। अनि त्यहाँनिर अब ड्रप इन सेन्टर भयो हामी। अनि त्यहाँनिर चाहिँ एउटा बाग बजारकै अबिन भन्ने केटा थियो, जसले चाहिँ तपाईँको युथ भिजन जुन चाहिँ एचआइभीको जति पनि कामहरू युथ भिजनले गर्थ्यो त्यो उसले नै स्थापना गरेको थियो पछि गएर। अनि उसले चाहिँ मलाई इन्ट्रोड्युस गरायो क्या, उसले चाहिँ आउने बस्ने। अनि त्यो एउटा भित्र आफूले युज गरिसकेको मान्छेलाई त्यो भित्र अचानक त्यो म्याग्नेटिक पावर हुँदो रहेछ क्या होइन।
तान्यो।
अनि उसलाई ट्रिपमा देखेपछि अनि बोल्नु थाल्यो, कुरा हुँदै गएपछि त उसले पनि भन्ने नि त, यस्तो ट्राई गरेको छौ, उस्तो गरेको छौ, केटा केटाहरूमा त्यो भइहाल्छ, त्यो क्युरियोसिटी बढ्दो गरिदिउँ न त। अनि त्यो टाइम त पत्याउनु हुन्छ 35 रुपियाँको थियो त्यो एम्पल, 35 रुपियाँ होइन। अनि ए ल नि त 35 रुपियाँ, त्यति बेला अब कमाइरहेको what is 35 रुपियाँ भने खाइन्थ्यो। त्यो गर्दा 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 मलाई अझै पनि याद छ, त्रिचन्द्र क्याम्पसको टोइलेटमा होइन, बेलुका 7 बजी हामीले नागेर गएर गेटमा यता के अरे विश्वज्योति हलपट्टिको गेटमा नागेर गएर फर्स्ट टाइम इन्जेक्ट गर्दा हेर्नुहोस् होइन, 40 ml भनेको यति हुन्छ, त्यो एम्पलमा तपाईँको 160 ml हुन्छ। 40 ml हान्दा नै म त छाड्ने यो त्यो भइसकेको थियो।
सुरुको चोटि काठमाडौँमा आएपछि।
छाड्दै गर्दा चाहिँ अब चाहिँ हुँदैन यो कुरो भन्ने जस्तो फिलिङ आएको थियो। बट the next day जब त्यसको जुन बासी ट्रिपले जुन ट्रिप दियो नि, त्यसले झनै एट्र्याक्ट गर्नु थाल्यो क्या। अनि मेरो फ्रेन्ड सर्कल भनेको छुट्टी होस् चाहे नहोस् त्यही एउटा बागबजार भयो क्या। अनि बागबजार त्यो ताका साँच्चीकै एउटा बदनाम एरिया जस्तो थियो होइन, धेरै कारणले गर्दा। अनि म पछि त्यहाँ बसेको मान्छे पनि हो होइन। अनि त्यो अन्तरालमा चाहिँ अपडाउन लाजिमपाटबाट म यसरी आउँथेँ होइन। अनि साथी भेटिन्थ्यो, जान्थेँ, डिलर भेटिन्थ्यो, हान्थे, जान्थेँ काममा, स्कुलमा पढाउँथेँ।
पढाउनु जाँदा पनि पुरै ट्रिपमै?
अबै
ओ, थाहा हुन्थेन कसैलाई त्यो, I think स्मेलहरूमा आउँदैन होला त्यस्तो हो।
कसैलाई। मैले त्यस्तो चाहिँ अब मतलब कहाँ इन्जेक्ट गरेको स्मेल कहाँबाट आउँछ नि। अब स्मोकिङ त म गर्थेँ नै होइन, अब त्यो भनेको त माइनर कुरा थियो। अनि त्यही अन्तरालमा नै तपाईँको फस्दै गयो भनौँ न इन्जेक्सनमा।
लिनुहोस् प्लिज। ओके, तपाईँलाई त्यो बेलामा तपाईँ म टिचर हो, मैले त अवेर पो गराउने हो, म यो वेमा गइरहेको छु, यो चाहिँ रङ हो है भन्ने कुनै बेला हिट हुन्थ्यो त्यो कुराले?
हजुर, हिट भएर त अनि मैले टिचिङ छोडेँ त म्याम, होइन।
ए, टिचिङै छोडिदिनु भयो तपाईँले, त्यसलाई छोड्ने होइन, टिचिङ चाहिँ छोडिदिनु भयो।
टिचिङै छोडिदिएँ मैले टिचिङ। त्यसपछि त अनि ठमेल छिरेको त म।
त्यो तपाईँ टिचिङ गरेको कति समय पछाडि चाहिँ टोटल्ली तपाईँ त्यो इन्जेक्ट हुन थालिसक्नु भएको थियो? तपाईँलाई लागेको थिएन होला मैले यति धेरै साथ सपोर्ट पाउँछु भनेर, त्यही भएर पनि तपाईँ इमोसनल हुनुभयो होइन? त्यो पहिलो इन्टरभ्यू दिँदाखेरि तपाईँले के सोचेर बोल्नु भएको थियो त्यो बेलामा, मतलब के लागेको थियो त्यो बेलामा?
त्यो बेलामा त भन्नु सत्य कुरो भन्नुपर्दाखेरि त म त सिर्फ 500 1000 रुपियाँ झार्छु यो यिनीहरूसँग होइन, यिनीहरूले जे सोध्छ त्यो जवाब दिने त हो भन्ने भयो। तर जुन प्रकारले क्वेसन्सहरू आउँदै गयो, त्यो इमोसनल कुराहरू निस्किँदै गयो, त्यो पार्टमा चाहिँ पटपट जे थियो त्यो निस्कियो। अनि यो ब्रेक पाइयो भन्नु न होइन।
ओके, त्यो यति साथ सपोर्ट पनि पाइँदो रहेछ भन्ने त्यो बेला फिल भयो।
मैले त जस्तै यिनीहरूलाई 500 1000 आइहाल्छ, आफ्नो खर्च निस्किहाल्छ, त्यो नियतले गरेको थिएँ त्यो दिनसम्म। तर नेक्स्ट डे जब मैले भनेँ नि, उनीहरू आएर मलाई प्रतिक्रियाहरू देखाए नि, मलाई जुन विश्वास ममा त्यति बेलासम्म थिएन नि, त्यो विश्वास म आफूप्रति चाहिँ त्यो पढ्दै जाँदाखेरि आयो क्या। यो विश्वास भन्ने चिज क्या बहुत बहुत पावरफुल हुँदो रहेछ क्या, र यसको जिम्मा लिएपछि त्यो हर एङ्गलबाट क्या त्यसलाई पुऱ्याउनु पर्छ भन्ने एउटा हुँदो रहेछ क्या, र मजा पनि आउँदो रहेछ क्या त्यो च्यालेन्जलाई गर्दै जाँदाखेरि।
त्यो तपाईँ त्यति लामो जर्नी त्यो सडकमा बसिराख्दा तपाईँको परिवारहरू तपाईँलाई लिन आउनु भएन? कोही आउनु भएन? इभन तपाईँको श्रीमती, उहाँले पनि एक किसिमले माया मारिसके जस्तो।
कोही पनि अलमोस्ट माया मारिसकेको थियो उहाँले पनि। मेरो बच्चाको बच्चाहरूको बाउ हो भन्ने मात्रै भइसकेको थियो क्या।
फेरि टाइम टाइममा चाहिँ जाने घरमा तपाईँ?
टाइम टाइममा घरमा जाँदाखेरि चाहिँ कहिले त्यो नेगेटिभ रेस्पोन्स गरेन, एकदम त्यो फेरि आयो हेन तेन त्यस्तो चाहिँ भएन। अब अलिकति त त्यो क्याचकुच त भइहाल्छ, कहिले हुने भएन, कुकुरको पुच्छर हेन तेन, यो डायलग त छ अर्कै ठाउँ छ त्यो होइन,
बिचरा उहाँको पीडा पनि त बेग्लै छ फेरि। तर उहाँले पनि सोच्नु भएको थिएन आज तपाईँ यो कन्डिसनमा आउनुहुन्छ भनेर, इभन उहाँले बिलिभ पनि गर्नु भएको थिएन।
गरेको छैन। अब आज आएर आज
के कुराले चाहिँ तपाईँलाई एकदमै दह्रो बनायो, होइन म अगाडि बढ्नुपर्छ, म सक्छु, म यहाँबाट निस्किनै पर्छ भन्ने चाहिँ?
यही फिल्डका कतिजना दिग्गज व्यक्तिहरू नाम नलिउँ होइन, जब म स्पर्श नेपालमा बसेको थिएँ त्यहाँकै एक दुईजना दाईहरूले मलाई यस्तो भनेको थियो कि होइन, त्यो कुरा चाहिँ मलाई एकदम टच भएको छ होइन। त्यो मात्रै पनि होइन, प्लस मेरो बच्चाको जुन परिस्थिति, मेरो छोरीको आँखामा इन्फेक्सन आएको थियो त्यति बेला, त्यो कारण पनि छन्। र धेरै समयदेखि मैले भने नि त्यो फुटपाथमा राति सुत्दा म धेरै रोइरहेको थिएँ क्या, एक दुई महिनादेखि नै मैले भगवान्लाई मनबाटै प्रार्थना गरिरहेको थिएँ र त्यो कारणले पनि मैले यो ब्रेक पाएको जस्तो भनौँ न पाएँ।
भने मतलब त्यहाँबाट निस्किन पाए हुन्थ्यो टाइपको, मलाई कसैले लिन आयो हुन्थ्यो, आफ्नोपनको त्यो तपाईँलाई खाँचो भइरहेको थियो।
हुन्थ्यो कसरी के एउटा आफ्नोपन, एउटा विश्वास, यसले गर्छ है, सक्छ है, यसले गरेर देखाउँछ है, यसले धोका दिँदैन है भन्ने त्यो थियो क्या। त्यो चाहिँ मलाई भनौँ भने मेरो यो ड्रग एडिक्सनको फिल्डबाट चाहिँ कसैकोबाट पाइनँ हेर्नुहोस्, त्यो मोरल सपोर्ट त्यो पाएँ त मैले आम नेपाली जनताकोबाट पाएँ, हरेकको त्यो उसमा पाएँ। मेरो त आफ्नै फिल्डको मान्छेले यसको तामजाम दुई दिनको तामजाममा भाइरल पछि हेर्छु नि त्यो तेरो बुढी बच्चा कसरी हिँड्दो रहेछ बाटोमा भन्ने मान्छेहरू पनि थियो मलाई, किनकि एचआइभी पोजिटिभको बुढी भनेर होइन त्यस्तोसम्म भन्ने मान्छे थियो, संस्थाकै मान्छेहरू, यही फिल्डको मान्छे गर्नुपर्ने जसले चाहिँ होइन, कसैले पनि बिलिभ गरेन ए
जसले तपाईँलाई प्रोत्साहन गर्नुपर्ने। तर बच्चाहरू त राम्रो छ नि त होइन, उनीहरूमा त त्यो पोजिटिभिटी छैन।
छैन, मेरो मिसेसलाई पनि छैन, मेरो दुईवटा छोरीलाई छैन होइन, एकदम हेल्दी छ उनीहरू, जे जस्तो सकेको छु त्यही तातो चिसो खाएर गइरहेको छु अगाडि, कुनै न कुनै दिन।
तपाईँलाई यो लाइफको जर्नीभरि अहिलेसम्मको जर्नीलाई सम्झिँदाखेरि कुन पललाई सम्झिँदाखेरि चाहिँ एकदम भावुक बनाउँछ तपाईँलाई, एकदम धेरै गाह्रो हुने हुन्छ नि, यो फेज पनि थियो यार, मैले यस्तो पनि भोग्नु पर्यो भन्ने टाइपको?
त्यस्तो पर्टिकुलर एउटा भन्नु त छैन, छन् धेरै छन् होइन, तर मेन चाहिँ मम मरेपछि, मेरो आमा बितेपछि जुन 2-3 वर्ष जुन चिजहरू मैले भोगेँ नि, त्यो चाहिँ एकदम अहिले पनि आएर होइन एकदम बोर फिल लाग्छ होइन, त्यस्तो नहुनुपर्ने थियो मसँग।
बुवाहरूसँग सम्पर्क हुन्छ अहिले?
अहिले छैन, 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 कहाँ छ के छ सब थाहा छ मलाई।
छैन, त्यो बेलादेखि नै छैन। तपाईँ चासो चाहिँ हुने रहेछ, चासो चाहिँ हुने रहेछ, जे पनि बुवा हो भन्ने चाहिँ लाग्दो रहेछ।
माया चाहिँ लाग्छ, माया लाग्छ। अहिले आएर त म पनि मेच्योर भइसकेँ होइन। अनि उहाँको त्यति बेला पो मैले गलत बुझेको थिएँ त, मेरो आमा बितेको छ, 9 दिनमा अर्को आमा लिएर आयो भनेर मैले पो गलत बुझेको थिएँ त। र अलिकति उहाँको पनि टाइम मिलेन होइन। तर यस अहिले आएर बुझ्दा मेच्योर ब्रेन्सले बुझ्दाखेरि त उहाँलाई पनि त भर्खर 30-32 वर्षको मान्छे थियो, उहाँलाई पनि त एउटा पार्टनर चाहिन्थ्यो, एउटा बायोलोजिकल निड हुन्छ मान्छेको। अहिले आएर बुझ्दाखेरि चाहिँ त्यही कारण मलाई कसैसँग कम्प्लेन छ, अफकोर्स मन छ, अफकोर्स।
भेट्न मन छ बाबालाई? फेरि केले रोकिराखेको छ यो बिचमा?
अब केले भन्नाले मतलब म यस्तो मान्छे परेँ होइन, मलाई यदि कसैले इग्नोर गर्छ भने म त्यो मान्छेको जान्दै जान्दिनँ। म जानी जानी चाहिँ आफ्नो बेइज्जत गराउनु मन पर्दैन। र मैले मेरो छन्, मेरो लाइफमा कतिजना मान्छे छन् जसले मेरो सोचलाई, मेरो एटिट्युडलाई, मेरो पर्सनालिटीलाई सुरुदेखि नै मन पराउँदैन। र म पनि तिनीहरूलाई नराम्रो भन्दिनँ, उनीहरूको सोच हो होइन, उनीहरूको सोच आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, म यस्तै छु।
बाबाको महसुस चाहिँ एउटा छोरालाई कुन बेलामा हुँदो रहेछ तपाईँले महसुस गरे अनुसार? बाबाको अभावको महसुस के?
बाबा त अब सुरुदेखि एनी टाइमै निड हुन्छ नि बाबाको त, हुँदैन र भनौँ न तपाईँ नै। जब मम मऱ्यो त्यति बेला पनि बाबाको निड थियो, जब फर्स्ट टाइम एसएलसीमा पास भयो त्यति बेला पनि खुसी भएर बाबालाई सुनाएर त्यो कम्प्लिमेन्ट पाउने थियो होइन। अहिले पनि भनौँ न, हालाकि उहाँले यो अहिले जे मैले गर्नु खोजिरहेको छु एक्सपोज भएर होइन, उहाँको नजरमा के हो के होइन थाहा छैन, तर राम्रै गरिरहेको छ मेरो छोराले भन्ने त छ नि, उहाँले पनि त थाहा पाइरहेको होला मेरो बारेमा होइन, किनकि सोसियल मिडियामा एक्टिभ छु, मेरो कतिजना आफन्तहरू मसँग एड छ, त्यसको थ्रुबाट पनि देखिरहेको हुन्छ, मैले पनि देखिरहेको हुन्छु होइन।
हो।
सो
तपाईँ त्यो 20 वर्षभन्दा बढी सडकमा बिताइराख्दाखेरि चाडबाड, दसैँ तिहार, त्यो चिजमा चाहिँ परिवारको अभाव महसुस हुन्थ्यो?
त्यो त जुलम भइहाल्छ नि, त्यो त अब झन् म त एकदम सानोदेखि नै त्यस्तोमा हुर्केको, ममले एकदमै हुर्काएर राखेको मान्छे, बोर फिल हुन्थ्यो, तर त्यही त हो नि, नसाले त्यो बोर फिललाई हटाइदिन्थ्यो, नसाले जेमा जसाले जे पनि दबाई दिन्थ्यो।
तपाईँले दसैँ तिहार केही मनाउनु भएन त्यति समय? अहिले पछिल्लो समय
अहिले त मैले झन्डै 20-25 वर्ष यो निधारमा न भाइ टिका न टिका, टिका लगाएन भन्दा लगायो, त्यो पनि चौकीमा गएर टिकाको दिन चौकीमा क्या जिस्काउनु पुलिसहरूलाई खाएपछि त्यही त हो नि, सोह्र खुट्टेमा जान्थे अनि टिका लगाइदिन्थ्यो, एउटा सेउ दिन्थ्यो, खान्थे होइन।
दसैँको बेला?
त्यही हो टिका भनेको, भाइ टिका साई टिका। अँ अहिले पनि जुन दसैँको मैले अहिले जुन मेरो दसैँको टिका लगाउनु सासूकोबाट ससुराकोबाट हो होइन, अरू त्यस्तो छैन। अनि त्यो पनि सधैँ हुँदैन, कोही बेला उहाँहरूको दसैँ छुट्टै हुन्छ, मेरो छुट्टै हुन्छ होइन, उहाँहरू आउट अफ टाउन हुन्छ टिकामा, म फेरि त्यो जति बेला पाए जाने खालको पनि परिनँ, र उहाँहरूले पनि मलाई जे होस् रेस्पेक्ट गर्छ होइन, त्यस्तो भए तापनि आजको डेटमा यस्तो छ भनेर होइन गरिरहेछ र राम्रै गरिरहेछ यतिको होइन भनेर चाहिँ मानेको छ, रेस्पेक्ट दिएको छ।
तपाईँको दिदीबहिनीहरू त हुनुहुन्छ नि त होइन? अनि भाइटिका आउँदाखेरि कहिले उहाँहरूले सोधी खोजी गर्ने अथवा लाउने?
हुन्छ। अब मेरो कानसम्म पुग्ने गरी चाहिँ मैले सुनेको छुइनँ, गर्छन् होला नि उहाँहरूको लागि पनि म जे होस् अहिले पछि पो त्यस्तो भयो त, नभए त सँगै हामीले आमा बिताएको हो, सँगै त्यो पीडाहरू हामीले भोगेको हो होइन, बहुत कुछ सँगै सहेको छ, भोगेको छ हामीले, त्यो त उहाँहरूले पनि मिस त गरिहाल्छ होला, नगर्ने त चान्सै छैन होइन। म चाहिँ धेरै मिस गर्छु। मलाई चाहिँ अहिले आएर किन भनौँ भने म चाहन्छु कि मेरो बच्चाहरूले पनि होइन हजुरबा देखोस् होइन, फुपूहरू चिनोस्, आफन्त छ है हाम्रो पनि छ है माथि कोही हामीलाई हेप्नु सक्दैन है भन्ने होस् भन्ने त्यो एउटा छ क्या।
हो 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 नि।
किनकि जहाँसम्म मलाई थाहा छ नि, जबसम्म म छु मेरो फ्यामिलीलाई केही हुँदैन, तर म खुदा नखास्ता भोलि बितिहालेँ गएँ भइहाल्यो भने त यो समाज कस्तो छ र समाजले कतिको मान्छेलाई घोच्छ त्यो मैले देखेको छु, गाह्रो हुन्छ होइन। अहिले पो म छु र कसैको आँट छैन भन्ने होइन, म अहिले जहाँ बस्छु त्यहीँनिर त्यहीँ पनि भनौँ न मैले कतिपय त्यस्तो कुराहरू फिल गरेको छु होइन।
हो।
सो त्यही कारणले अनि तिनीहरूलाई त्यो पार्टमा पनि स्ट्रङ बनाउनु चाहन्छु। भोलि गएर म नहुँदा पनि केही त्यस्तो परिआयो भने त्यसलाई कसरी फेस गर्ने, सानोदेखि नै मेरो बच्चाहरूलाई त्यो सिकाउने कोसिस गरेको छु। सक्दो मान्छेलाई राम्रो गर्ने, कसैलाई नराम्रो नसोच्ने।
एउटा गार्जेन भएर बच्चाको रेस्पोन्सिबिलिटीहरू निभाइराख्दाखेरि चाहिँ के के बेहोर्नु पर्दो रहेछ, के के फेस गर्नु पर्दो रहेछ? किनभने अब तपाईँसँग सधैँभरि इन्कम हुने इन्कम सोर्स पनि त छैन होइन, काठमाडौँको ठाउँमा बस्नुपर्ने छ। सो कतिको गाह्रोहरू तपाईँले झेल्नु भएको छ?
गाह्रो त धेरै झेलिरहेको छु नि मैले। जस्तो भनौँ फिसको स्ट्रक्चर जुन छ, दुईवटा छोरीलाई पढाउने होइन, अहिले त्यसमा गाह्रो भएर आउँछ। कोही बेला आफूले गरेको कामबाट जति पैसा आउँछ त्यो पुग्दैन, त्यसलाई कसरी म्यानेज गर्ने, कतिपय इच्छा आकाङ्क्षा काट्नुपर्ने हुन्छ, आफूलाई निड भएको चिजहरू पनि कम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसले गर्दा जोस गाह्रो चाहिँ गाह्रै छ म्याम होइन, गाह्रै छ। किनभने मेरो
बच्चाहरूले डिमान्ड गर्छ होला नि त, बाबा हो जे भए पनि बाबा यस्तो चाहियो उस्तो चाहियो।
यो पार्टमा चाहिँ I'm very lucky, मेरो बच्चा दुवैजना एकदम अन्डरस्ट्यान्डिङ छ म्याम, एकदम। कतिपय बर्थडेहरू मनाउनु सक्दिनँ मैले, अनि हामीले बुढाबुढीले भन्छ यसपालि छैन है पैसा, ठिक छ केही छैन अर्को पालि है यो किनिदिनु है त, बस त्यति। त्यो प्रकारले चाहिँ बच्चाहरूलाई पनि हुर्काउने कोसिस गरेको छु, त्यस्तो डिमान्डिङ नेचर छैन होइन। अब
म बाबा भएर यो चिज पनि मैले फुलफिल गर्न सकिनँ भन्ने खालको तपाईँलाई कुनै बेला आफूलाई गिल्टी फिल हुन्छ?
छ छ छ छ कहिलेकाहीँ त मेरोमा अब एउटा कलर पेन्सिल किनिदिने पैसा धरी हुँदैन।
के के चिजमा चाहिँ?
कहिलेकाहीँ त मेरो काम बच्चाहरू कोही बिरामी भयो अथवा मिसेस बिरामी भयो भने दौडेर ओपिडी लैजाने औकात धरी हुँदैन, मेरोमा 100-150 रुपियाँ पनि हुँदैन अनेस्टली भन्नुपर्दा कहिलेकाहीँ होइन। अब राम्रो कमाइ गरेर खाने मान्छेहरूलाई त काठमाडौँ गाह्रो छ। म दुई चारवटा ट्युसन एक दुईवटा क्लासेस लिएर के नै कमाउँछु र होइन।
गाह्रो छ।
एउटा रियाममा क्लास लिनु गयो महिनाको 2500 रुपियाँ दिन्छ होइन, चारवटा हप्तामा, 4 हप्तामा चारवटा क्लास लिएपछि 2500 2000 हेरी हेरी, त्यो पनि जानुपर्छ एका देशतिर। पहिला थियो सुरुवाती चरणमा थियो, 8-10 वटा सुधार केन्द्रमा जान्थे, म्यानेज भइरहेको थियो। तर पछि जुन चाहिँ ट्रिटमेन्ट नगर्नु, प्रपर ट्रिटमेन्ट नपाएर यो जुन जुन मलाई भइरहेछ यो कुराले गर्दा एनर्जी कम हुँदै गयो, त्यति टाढो म जानु सकिनँ। मेरोमा साधन भनेको एउटा साइकल मात्रै थियो। अहिले पनि म फुल बसमा ट्राभल गर्नु सक्दिनँ हेर्नुहोस्, लोकल बसहरूतिर मलाई ब्रिदिङ प्रब्लम हुन्छ, अनि त्यो झड्का जुन आउँछ मेरो यो हड्डी दुख्छ होइन। सक्दो म इनड्राइभ सिनड्राइभ लिएर हिँड्ने कोसिस गर्छु होइन, नभए चाहिँ त्यो पनि छैन भने म वकिङ गर्छु। अब उस्तै नगई नसक्ने छ भने चाहिँ बस युज गर्छु होइन, पैसा रुपियाँ छैन भने त्यो त्यसरी हो।
तपाईँलाई अहिले मतलब कि हेल्थमा समस्या भइरहेछ, पहिलाभन्दा अझ गाह्रो भइरहेको हो?
पहिलाभन्दा गाह्रो भन्नाले अब जुन चाहिँ ट्रिटमेन्टको जुन लेभल हुन्छ नि त्यो लेभलसम्म किपअप गर्नु सकेको छुइनँ नि त म होइन। जस्तो मलाई जतिको रेस्ट चाहिन्छ, जतिको न्युट्रिसन फुड चाहिन्छ होइन, मेडिसिनको जुन काम जुन भइरहेछ त्यसको लागि स्ट्रेस फ्री वातावरण चाहिन्छ होइन। त्यो नभएर पनि त मैले मतलब मेरो हेल्थलाई
त्यो चाहिँ मतलब तपाईँसँग पैसा नभएर?
पैसा पनि नभएर, पैसा अन्त कहाँबाट हुन्छ त म्याम? अहिले त मैले अघि नै भने नि 70-80% त आफ्नो पैसा तिर्नुपर्छ। पहिला जस्तो फ्री छैन, पहिला जस्तो कुनै टेन्सन थिएन हस्पिटल जाँदा, खालि एउटा फोन गर्नुपर्छ, दाइ मलाई त गाह्रो भएर हस्पिटल आएँ नि भने ए ल ल भनेर सब ट्याक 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 एक्सरे होस्, सिटी स्क्यान होस्, जेसुकै होस्, इसिजी होस्, जेसुकै होस्, टेन्सनै थिएन। अहिले त जानु आफूलाई डर लाग्छ क्या, अप्ठ्यारो लाग्छ, किनभने उनीहरूले नचाहेर त ट्रिटमेन्ट नगर्दै गएन नि त।
हो।
अब बजेटै छैन भने कहाँबाट गर्दैछ, अनि आफ्नै आँट आउँदैन जाने, अनि त्यो त भित्रभित्र त गाह्रो भइ नै रहेछ।
गाह्रो भइरह। अहिले तपाईँलाई के केमा समस्या छ अहिले? मतलब हुन्छ नि फिजिकल्ली तपाईँले फिल गर्नु परेको एउटा तपाईँलाई सास फेर्नलाई पनि प्रब्लम हुन्छ।
ए मेरो अलिकति यो रेस्पिरेटरी सिस्टम छ, अनि मेरो हर्निया कोही कोही बेला एकदम गाह्रो भइदिन्छ, हर्निया छ मलाई। अर्को 3 वर्ष अगाडि डायग्नोस भएको मेरो यो सर्भिकल जोइन्टमा फर्स्ट स्टेज क्यान्सर सिम्टम्स, अनि त्यति नै बेलामा अपरेसन भनेको थियो र त्यति बेला पनि आर्थिक न त्यति बेला ठिक थियो न अहिले ठिक छ होइन। त्यसले गर्दा यस्तो कतिपय कुरा मैले इग्नोर गरेर हिँडेको छु। कतिपय कुरा मेरो छोरीले पेट दुख्यो ड्याडी भन्छ नि, त्यस्तो धरी मैले छोरीलाई धरी मतलब त्यस्तो बनाउनु थालिसकेको छु हेर्नुहोस्, त्यस्तो परिस्थिति छ क्या। अब यति कन्फिडेन्स छैन कि ल जान त मेडिकल गएर बुझेर आएन नि त के भएको, छैन म्याम, अनेस्टली एकदम खुलेर नलजाइ भन्नुपर्दा छैन,
औषधि ल्या। तपाईँलाई आफूलाई भन्दा पनि बच्चाले मलाई पेट दुख्यो भन्दा पनि त्यो क्लिनिकसम्म लाने पैसा नहुँदाखेरि त कति पीडा हुन्छ होला है।
बोर लाग्छ नि हो। त्यति बेला यस्तो फिल पनि आउँछ कि ए त्यो थमेलमै बरु कमाएर आयो त्यो पैसा जस्तो फिल आउँछ त्यो एक क्षणको लागि चाहिँ होइन। त्यस्तो हुन्छ नि, एकदम लाइफ चलिरहेछ, बच्चा स्कुल गइरहेछ, डेली दुई छाक पाकिरहेछ होइन, तर एकदम गाह्रो छ म्याम, गाह्रो छ।
गाह्रो गरेर चलाइराख्नु भएको छ। ओके, जस्तो तपाईँको यो जर्नी यता स्टार्टिङ नभएको भए आज सन्जु बाबा भनेर त चिनिँदैन थियो होला, सञ्जीव छेत्री नै भनेर चिनिन्थ्यो होइन?
हजुर हजुर
तपाईँ कुन सेक्टरमा हुनुहुन्थ्यो होला? किनभने तपाईँलाई कलाकारिता पनि इन्ट्रेस्ट थियो होइन, तपाईँको एउटा हबी नै थियो होइन, अनि यता टिचिङ त तपाईँले गरि नै राख्नु भएको थियो, कतातिर देखिन्थ्यो होला आज तपाईँलाई
हजुर हजुर हजुर। म त नफसेको भए त म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ 3जना खानहरूको टक्कर दिने खालको चाहिँ भइसकेको हुन्थ्यो होला होइन।
यो दलदलमा नफस्या भए है?
अनेस्टली भनेको म्याम, किन मलाई इन्ट्रेस्ट पनि थियो।
हो हो।
अहिले आएर पो मलाई यो फिल्डमा प्यासनेट भएको, नभए त त्यसमा प्यासनेट थिएँ म, डान्सहरूदेखि लिएर कपी गर्ने, क्यारिकेचर गर्ने अरूको होइन, त्यस्तो थियो। र त्यो उसमा त्यो प्यासनमा मैले फर्स्ट टाइम चोरेको भने आफ्नो बाउको 7000 रुपियाँ चोरेर म भागेर बम्बई गएको मान्छे हो। अहिले मुम्बई भएको छ, त्यति बेला बम्बई थियो होइन। अनि धेरै कुछ बम्बईमा पनि सिकेँ मैले।
कलाकार हुन्छु भनेर तपाईँ बुवाबाट 7000 चोरेर भाग्नुभयो?
हिरो हुन्छु भनेर गएको, तर स्टेसनमा पुग्दा नै त्यो मेरो सामानदेखि लिएर सब चोरी भयो। मेरोमा छ भन्दाखेरि 35 रुपियाँ थियो अगाडिको जिन्सको पकेटको खल्तीमा। अनि त्यसरीबाट चाहिँ भाँडा माझिन कि के गरिनँ कि लास्टमा गएँ, त्यो फिल्म लाइनमा पनि गएँ, तर तार बोक्ने काम गरेँ, स्टार चाहिँ भइनँ होइन। स्टारहरूलाई चाहिँ नजिकबाट देखेँ, तर आफूले चाहिँ गर्नु सकिनँ।
त्यसले त तपाईँलाई फेरि सिक्ने अवसर पनि दिन्थ्यो नि त होइन त्यसले?
सिक्ने अवसर दिएको थियो, तार बोक्थेँ, दिनको 70 रुपियाँ पाउँथ्यो होइन। अनि सुत्नुलाई अब राति अप्ठ्यारो हुन्थ्यो, 20 रुपियाँ दादा भैयालाई दिनु पर्थ्यो फुटपाथमा सुतेको। अनि 12 बजीपछि हवलदार आउँथ्यो, पाण्डु हवलदार, तिनीहरूलाई 20 रुपियाँ दिनु पर्थ्यो। यानि कि 70 रुपियाँमा 30 रुपियाँ खाऊ, 40 रुपियाँ चाहिँ चेपेर सुत्नुलाई बम्बईमा त्यति बेला होइन।
ओके,
अनि त्यो पनि 4 बजी बिहान उठ्नु पर्थ्यो, किनभने बाटो पखाल्दै आउँथ्यो क्या बिस्तीहरू, त्यो छालाको झोलामा पानी लिएर पखाल्दै आउँथ्यो, त्यो उठ पनि भन्दैन, झर्र हालिदिन्छ क्या। अनि आफै प्रिकटिभ भएर उठ्नुपर्ने क्या।
ए सिधै।
त्यहाँ पनि 17-18 महिना गरेँ। अनि त्यसै उसमा चाहिँ त्यहाँको लोकल डनहरूसँग झगडा भयो, चिनेको थिइनँ आफू पनि, अब कुन चाहिँ कम थियो र त्यति बेला होइन, ज्यान पनि थियो, जाँगर उमेर त्यस्तै थियो, पर्सनालिटी पनि होइन।
जोस जागर उमेर।
अहिले त मान्छेलाई ठाडो आँखाले हेर्दैन, ठुलो स्वरले बोल्ने मान्छेले उस गर्छ, हस्किन्छ।
हो।
अनि भोइस पनि मेरो फेरि अलिक कमान्डिङ भोइस छ होइन।
हो, एकदमै।
त्यसले गर्दाखेरि गल्ती भयो, झगडा भयो, तर मर्थ्यो यदि मैले नभागेको भए। त्यहाँबाट दिल्ली भाग्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ कलाकारी क्षेत्रबाट टाढो हुनु पऱ्यो।
त्यो ब्याक भयो, त्यो स्टप भयो।
हजुर
तर अहिले पनि तपाईँमा छ होला है, किनभने तपाईँको हाउभाउ हुन्छ नि, त्यो हुन्छ नि तपाईँको एक्टिभिटिजहरू त्यो देखिन्छ क्या।
हजुर छ। अब यो कुरा भन्दाखेरि सुन्दाखेरि मान्छेलाई कस्तो लाग्ला होइन, तर म हेर्छु नि फिल्महरू, हाम्रो जुन चाहिँ नेपाली फिल्महरू, अनि मलाई भित्रबाट यो चाहिँ मलाई दिएको भए म यस्तो यसलाई यस्तो प्रकारले पेस गर्थेँ जस्तो आउँछ कि मनमा।
त्यो हुन्छ। ओके,
तर अब भन्नु सकिँदैन म्याम, किनकि
भोलिको दिनमा के हुन्छ?
बलिउड एकजना बलिउडमा स्टार हुनुहुन्छ, उहाँ पनि बोमन इरानी, उहाँले आफ्नो करियर 62 इयर्सको एजमा सुरु गर्नुभएको, आज हेर्नुहोस् कतिको फेमस छ।
तपाईँको आइडल चाहिँ को हो खास?
मेरो आइडल सञ्जय दत्त हो। मैले उसकोबाट फिल्मी उसको करियरबाट चाहिँ होइन, उसको रियल लाइफलाई पनि मैले बहुत स्टडी गरेको छु होइन। हामीलाई उसको जस्तो स्टारडम भएको मान्छेले त्यो लाइफ बिताउनु र निस्केर आउनु होइन, र निस्केर आएर पनि त्यसलाई मेन्टेन गरेर राख्नु आजको डेटसम्म भनेको चाहिँ it is not a joke होइन।
हो।
अनि हाम्रो लागि त्यो बिगार्ने मान्छे पनि थियो त्यो ताका त्यो टाइममा 90sमा होइन। हामी त जेनेक्स पऱ्यो नि त होइन, हामी त जेनेक्स हो।
ओ।
अनि त्यो टाइममा सञ्जय दत्तहरू नै थियो त्यति बेला। अनि मेरो चाहिँ अब अलिकति त्यो म के भन्नु आफ्नो मेन्टली बिच्चामा मैले एउटा बनाएको चोट खाएको मान्छे भनेर होइन, आमा छैन यो त अहिले आएर बुझ्दाखेरि चाहिँ त्यति बेला चाहिँ त्यो म आमा छैन बिचरा भनेर पनि भएको थियो।
आफैलाई भयो।
अहिले आएर चाहिँ बुझ्दाखेरि चाहिँ त्यो एउटा मेरो मेन्टली उस थियो भनेर कि हुन्थ्यो।
त्यो नगरेको भएदेखि चाहिँ सायद म त्यहाँ हुन्थेँ भन्ने खालको।
म यदि ड्रग्समा नभएको भए चाहिँ मैले तार बोक्नु पर्थेन, मैले ड्रग्स युज गरेर त्यतिकै जानु नपरेको भए म प्रोसेस वाइज गएको भए होइन। जस्तो NDA national school of drama मैले जोइन गरेको भए दिल्लीमा होइन,
सञ्जय दत्तको तपाईँ ठुलो फ्यान होइन? उहाँको प्रायः सबै एक्टिभिटिजहरू तपाईँले हेरिराख्नु भएको हुन्छ, उहाँको डाइलगहरू पनि कपी गर्नुहुन्छ होला सायद, गर्नुहुन्थ्यो पहिला?
हेरिरहेको हुन्छ। गर्थेँ पहिला गर्थेँ, अहिले चाहिँ गरेँ।
सबै नै याद हुन्थ्यो होला पहिला त।
सबै याद हुन्थ्यो मलाई। म मतलब उसको हर चिजको सुरुवाती चरणमा हर चिजको फ्यान थियो। कुनै किन त्यो मान्छे मलाई एकदम, म त्यो मान्छेको हेरिरहनु सक्छु क्या त्यो मान्छेलाई। मैले जस्तो भनौँ न मुन्ना भाइ भन्ने फिल्म र वास्तव फिल्म गुन सिनेमामा लागेको थियो, बिहानदेखि बेलुकासम्म हेरेँ कन्टिन्यू। मुन्ना भाइ मनोकामना हलमा लागेको थियो अनमनगरमा, बिहानदेखि बेलुकासम्म ट्रिपमा होइन, त्यो हेरेकै हेरेको त्यस्तो, मतलब यस्तो एट्र्याक्ट हुन्थ्यो क्या त्यो मान्छेलाई।
ए अँ, ननिस्किकन हेरेको छ, हेरेको छ। भेट्नु भएको छ उहाँलाई? उहाँलाई भेट्नु भएको छ?
भेट्नु चाहिँ पर्सनली भन्दाखेरि खफ फिल्मको सुटिङ मनिषा कोइरालासँग गर्दाखेरि चाहिँ त्यति बेला तार बोक्नु त्यति बेला ताकत थियो। अनि एकदम जिस्किने मान्छे हो क्या त्यो, फेरि त्यो चुपला बस्थेन त्यति बेला। अनि उसले आफै यसरी ट्याक्कै टाउकोमा हान्ने अनि त्यो जिस्काउने, त्यति चाहिँ भेटभाट भएको छ।
ए अँ, अँ,
र चिया पुऱ्याउनु जाँदा कोही बेला एकदम हेल्पफुल मान्छे, त्यो घमण्ड नभएको मान्छे, जोसँग ट्याक्राकै भुइँमा टचक्कै बसेर कुरा गरिदिने, सिगरेट अफर गर्ने, एकदम त्यस्तो मान्छे।
अँ, सिम्प्लिसिटी। अनि त्यो हुँदाखेरि पनि आफूलाई चाहिँ कस्तो त्यो हुन्छ नि नजिक भएको फिल हुन्थ्यो होला होइन, त्यति हुँदा पनि?
आमा दुनियाँ जितेको जस्तो लाग्ने नि आमा। अब तपाईँको आइडल तपाईँको छेउमा बसिराख्दा तपाईँलाई कस्तो फिल हुन्छ होला होइन?
त्यही त भने उसको वरिपरि हिँड्न पाइरहेछ होइन त?
तपाईँको पनि त छ होला कोही आइडल होइन? अनि उसँग बसिरहेछ, उसले तपाईँको ढाडमा ढापा हात राखेर कुरा गर्दैछ, कता हो कता नि त्यो त। त्यो टाइममा यस्तो मोबाइल भए त कति फेमस भइसक्थ्यो होला म, सञ्जय दत्तसँग बसिरहेछ भनेर होइन।
हो।
अब आफ्नो लागि त त्यो त कति कति नै। अनि पछि त्यसको जर्नी बुझ्दै जाँदा बुझ्दै जाँदा आफू पनि ड्रग्समा फस्दै गयो, अनि अलिकति झन् भ्याल्यु बढ्यो उसको होइन, उसको सोचको, उसको त्यो डिटर्मिनेसन पावरको।
हो। उहाँलाई लाइक भेट्नुभयो भने चाहिँ अब अहिले त तपाईँ त्यो जोनमा हुनुहुन्न नि त होइन, अब भेट्नुभयो भने चाहिँ तपाईँलाई के भन्न मन छ?
मेरो कोसिस त अस्ति नै उहाँ आउनु भएको बेलामा जुन चाहिँ एउटा नयाँ क्यासिनो इनोग्रेट गर्नु भएको थियो, म बिरामी भएको थिएँ, म ओसियानबाट उठ्नै नसक्ने भएको थिएँ, न म 100% भेट्थेँ जसरी भए पनि। त्यो पनि ठमेलमा आएको थियो, आफ्नै एरिया थियो, जसरी भए पनि म्यानेज गर्थेँ म भित्र पस्नुलाई होइन।
हो।
अनि म मेरो चाहिँ कस्तो चाह छ भने त्यो यो हुन्छ कि हुँदैन थाहा छैन होइन, तर I want to bring Sanjay Dutt here personally, अनि म उसको थ्रुबाट चाहिँ म अवेर गराउन चाहन्छु क्या एउटा सेसन।
वाह।
उसले गर्छ पनि, उसले धेरै ठाउँमा गरेको पनि छ। मेरो इच्छा सुरुदेखि यो 7 वर्ष यो इच्छा पालेको भएको छ मेरो। अनफर्चुनेटली मैले यो वर्ष ऊ आएको बेलामा भेट्न सकिनँ, नहोला होइन, म थाहा छैन, भन्नु सक्दैन होइन, समय हो।
तर भोलिको दिनमा हुन पनि सक्छ, के थाहा होइन, उहाँले पनि त अवेरनेस जगाउँदै हिँडिराख्नु भएको छ, तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ भनिसकेपछि मेन भनेको तपाईँको हेल्थ चाहिँ राम्रो हुँदै गयो भने त अझै धेरै चिजहरू गर्नु छ नि त।
अनि अर्को कुरा उहाँसँग जुन चाहिँ मैले 18-19 महिना जुन बम्बईमा हुँदाखेरि उहाँसँग पर्टिकुलरली मैले जुन चाहिँ 20-25 मिनट 18-19 महिनामा जुन 20-25 मिनट मैले उहाँसँग बिताउने म पाएको छु नि, त्यसको पनि धेरै भ्यालु छ र सायद त्यो कुराहरू याद दिलायो भने उहाँले मलाई चिन्नु पनि सक्छ होला कि।
मेबी।
किनभने जहाँसम्म मलाई थाहा छ मैले आफूलाई जहिले पनि यसरी पेस गर्छु जहाँनिर मान्छेले मलाई हतपत बिर्सिनु सक्दैन क्या। मैले जसरी पनि पेस गरौँ त्यो आफूलाई, झन् आफ्नो आइडलको अगाडि आफूलाई पेस गर्दा त त्यो इम्प्याक्ट एउटा बनाउनु खोज्छ नि त मान्छेले।
हो। हुन्छ, अब हामीले लगभग त समग्रमा तपाईँको जर्नीलाई समावेश गरेको छौँ। यो अर्थमा पनि कि तपाईँ जस्तै धेरैजना सडकमा अहिले पनि भौतारिँदै हिँडिराख्नु भएको होला, त्यही लतमा फसेर त्यहाँबाट अब निस्किन सकिँदैन भनेर उहाँहरू हिम्मत गर्दाखेरि पनि फेरि सोसाइटीले एक्सेप्ट गर्ने हो कि नगर्ने हो कि, मलाई फेरि नराम्रो हुने हो कि, फेरि मैले त्यो लाइफ सर्भाइभ गर्न सक्दिनँ कि भन्ने खालको एउटा सोचको कारणले गर्दाखेरि पनि उहाँ ब्याक भइराख्नु भएको पनि हुनसक्छ। उहाँहरूको लागि तपाईँ एउटा गतिलो उदाहरण हो कि आफूले चाह्यो भने, सङ्घर्ष गर्यो भने, आत्मविश्वास राख्यो भनेदेखि नसकिने भन्ने कुरा केही छैन।
छैन,
20 वर्षभन्दा बढी होइन त्यो दलदलमा फसेको मान्छे आज निस्केर एउटा प्योर बुवा होइन, कसैको श्रीमान भएर तपाईँले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ।
हजुर
त्यो पनि हुन्छ नि इन्कमको रेगुलर सोर्स छैन र पनि हिम्मत तपाईँले राखिराख्नु भएको छ भनिसकिसकेपछि जो कोही पनि अहिले त युवा पुस्तादेखि नै दलदलमा फसिराख्नु भएको छ, उहाँहरू बेलैमा निस्किनु भयो भने त उहाँहरूले झन् अझै कति धेरै गर्न सक्नुहुन्छ।
छैन, हजुर अफकोर्स
उहाँहरूको लागि जसरी तपाईँको लागि काँधमा काँध हात राख्ने हुन्छ नि जनताहरू हुनुभयो, कतिको त प्यारेन्ट्सले पनि अहिले त अलिकति बुझ्ने पनि भइसक्नु भएको छ होइन।
बुझ्ने भएको छ।
सो त्यो होस् भनेर पनि हामीले यो तपाईँको जर्नीलाई समावेश गरेको छौँ। पर्सनल्ली तपाईँले त धेरै चिजहरू भोग्नु भएको छ, अहिले जति पनि सफरिङ गरेर हिँडिराख्नु भएको छ, त्यो बच्चाहरू तपाईँले देख्नु पनि भएको छ होइन, उहाँहरूको लागि तपाईँको म्यासेज के रहन्छ?
मेसेज त हमेसा मैले एउटै देख्छु होइन कि हामीले यो लाइक मैले चाहिँ बहुत ढिलो बुझेको छु यो होइन, मलाई समयले बुझाएको मान्छे हो र समयले जब बुझाउँछ एकदम अप्ठ्यारो हुन्छ होइन, पीडा एकदम हुन्छ। मेरो मेसेज एउटै छ, जिन्दगी हरेक व्यक्तिको लागि जिन्दगी भनेको एउटा बनाउनु चाह्यो भने एउटा गुलाबको फुल जस्तै हो क्या, बनाउनु चाह्यो भने होइन दुःख हुन्छ त्यसमा, मल यो त्यो के गर्नु, तर बनाउनु चाहेन त्यसलाई खेलाइची गर्यो, क्षणिक लयले क्षणिक सङ्गतमा गएर एउटा नेगेटिभ एनर्जीमा आकर्षित भएर अथवा एउटा फर्स्ट इम्प्रेसनमै इल्युजनमै आकर्षित भएर यदि कुनै गलत बाटोमा जान्छ भने चाहिँ जिन्दगी त्यही गुलाबको फुलको छेउको काँडा हुन्छ नि, त्यस्तो भन्छु क्या, एनी टाइम घोचिरहन्छ होइन। मैले 20-25 वर्ष अगाडि गरेको जुन कुराले गर्दाखेरि त्यो इम्प्याक्ट आज मेरो बच्चाहरूलाई पनि पर्छ। मैले कतिपय उनीहरूको निड्सहरू त पुरा गर्नु सक्दिनँ होइन, मैले समयलाई सदुपयोग गरेको भए, नसादेखि टाढो बसेको भए होइन, आफ्नो आमा बाउले को मेरो त्यस्तो परेन, तर कतिजनाले आफ्नो आमा बाउको ड्याम केयर गर्छ होइन, तिनीहरूको त्यो आशीर्वाद पाएर पनि मतलब छैन उनीहरूलाई होइन। त्यो यो सब चिजको टुगेदरनेसले चाहिँ हुन्छ लाइफ, नत्र भने चाहिँ सजिलो छ होइन। साथीले इन्ट्रोड्युस यस्तो यो हो नि क्या रमाइलो हुन्छ या अनि टिनेज एज पनि त्यस्तै हो हैन, तोडफोड गर्नु, हङ्गामा गर्नु, आफूलाई हिरो म आइम the best भनेर देखाउनु, त्यो एज पनि त्यस्तो हुन्छ। र त्यो एजमा चाहिँ स्पेसली पेरेन्ट्सहरूले पनि अलिकति गाइड गर्नु पर्यो क्या हैन। हो आजको डेटमा स्पेस दिन्छ, बच्चालाई स्पेस दिन्छ, स्पेस देऊ, तर त्यो स्पेसको त्यसले कस्तो युज गर्दैछ, मिसयुज गर्दैछ कि राइट युज गर्दैछ, त्यो पनि त आफूले एनालाइज गरिराख्नुपर्छ। त्यो मेसेज चाहिँ पेरेन्ट्सलाई पनि हो र त्यो जो पनि आजको डेटमा रुमल्लिरहेछ त्यो दुनियाँमा अन्धकारमा हैन, उज्यालो अन्धकारमा जुन उनीहरूको नजरमा छ त्यो उनीहरूलाई त्यही मेसेज हो, बाबा don't West, किनभने यस्तो मिठो लाइफ रहेछ अहिले आएर बुझ्दा हैन। लाइफको यो तनावमा पनि एउटा मिठास रहेछ क्या हैन, त्यो जुन सङ्घर्ष गर्छ, कहिले चामल सिधै या यो भयो बिरामी भयो हेन तेन, यो पनि एउटा पार्ट हो क्या, यो पनि एउटा लेसन हो क्या, यो पनि हाम्रो भित्रको एबिलिटी जगाइदिने चिजहरू हो क्या। टेन्सन आउनु भनेको नि किनभने त्यो क्षमता छ कि छैन हाम्रो भित्र त्यो हामीले थाहा पाउँछौँ नि, अनि 100मा 100%ले नै जब त्यो ट्राई गर्छ अनि पो थाहा पाउँछ। त्यही हो, सबैजनालाई ड्रग्सदेखि टाढो बस्नुहोस् बाबा होइन, किनकि मैले बहुत ढिलो बुझेको मान्छे हो। धन्न सबैजनाको माया साथ सपोर्टले गर्दा यति भए पनि टाइममा बुझ्नु पाएँ, जे जति सक्छु त्यति गर्नु सकिरहेको छु, अझै पनि गर्नु चाहन्छु समाजको लागि, युवा पिँढीको लागि, प्रत्येक स्कुल कलेजमा गएर भन्नु चाहन्छु कसरी चाहिँ के हुन्छ, के गर्दा चाहिँ के हुँदैन, गर्नु बहुत कुछ गर्नु चाहन्छु र गर्ने सोच पनि छ।
ओके, गभर्मेन्टलाई के छ तपाईँको लाइक आग्रह? किनभने तपाईँ जस्तो व्यक्ति जो हिम्मत गरेर अगाडि बढिराख्नु भएको छ, अब अहिले पर्सनल्ली तपाईँलाई नै हेर्दाखेरि पनि ट्रिटमेन्टदेखि लिएर हरेक कुराले गर्दा तपाईँ आफैलाई नै समस्या भइरहेको छ र पनि हिम्मत हार्नु भएको छैन।
छैन
अब त्यहाँ हुन्छ नि त्यो सँग सम्बन्धित निकायहरूले गरेको त्यहाँभित्रको करप्सनको कुरा त तपाईँले अघि हल्का रूपमा खोली पनि सक्नु भएको छ, यो अननोन कोही पनि हुनुहुन्न होला सायद होइन?
छैन छैन।
सो उहाँहरूलाई चाहिँ के मेसेज रहन्छ?
म उहाँलाई यो भन्नु चाहन्छु कि यही सेक्टरमा, यो एचआइभी र ड्रग एडिक्सनको सेक्टरमा जो जो व्यक्तिहरू पदमा जो जो छन्, आफ्नो पदलाई सिरियसली, मतलब आफ्नो जिम्मेवारी, यो मेरो कर्तव्य हो है, यो मेरो मैले गर्नुपर्छ, मैले यो गरेँ भने मेरो देशलाई राम्रो हुन्छ, मेरो देशको भविष्य राम्रो छ, बालबच्चाको त्यो एउटा प्यासन लिएर गरिदिनुहोस् होइन। किनकि गभर्मेन्टले चाह्यो भने एनिथिङ is possible होइन, जे पनि पोसिबल छ। अनि भोलि गएर ड्रग जिरो रेट भएको कन्ट्री पनि हुनसक्छ नेपाल होइन, गभर्मेन्टको हातमा हो, सब कुछ गर्नु सक्छ उहाँहरूले चाह्यो भने। र हामी जस्तो व्यक्तिहरूलाई मौका दियो भने हामी जस्तो अरू नहोस् भनेर हामी उदाहरण पनि बनेर दिनु पनि तयार छौँ होइन। अब मेरो त अरू के भन्नु त्यही हो होइन।
टाढा हुनुहुन्छ होला तर तपाईँबाट चाहिँ टाढा हुनुहुन्न होइन, भौतिक रूपले टाढा होला तर हुन्छ नि मेन्टल्ली इमोसनल्ली नजिक भइराख्ने सम्बन्ध बुवा, यो भिडियो पनि पक्कै हेर्नुहुन्छ होला।
हजुर, अफकोर्स
के मेसेज छ बुवालाई मिठो?
छ, I love you बुवा होइन, what ever जे भयो भयो त्यो पास्ट थियो होइन, past is my best teacher पनि, एन्ड बहुत कुछ सिकेको छु लाइफमा, ठोकर खाएर पनि बहुत कुछ राम्रो कुरा सिकेको छु। र जे भयो I still love you होइन, and I always love you. And जे होस् आज तपाईँकै थ्रुबाट गुड ब्याड अग्ली संसारको हर रङ देखिरहेको छु र देखाउनु सकिरहेको छु अरूलाई पनि, एन्ड त्यही हो, लभ you, अरू त के भन्नु होइन।
ओके, अब सम्पूर्ण तपाईँको शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिला त फेरि पनि कृतज्ञता दिनु चाहन्छु कि आजभन्दा 7 वर्ष अगाडि जुन म माथि विश्वास राखेर मलाई जति प्रकारको साथ सपोर्ट दिएर म आफूलाई आफूमाथि सक्छु है भन्ने जुन चाहिँ विश्वास दिलाइदिनु भयो त्यसको लागि thank you so much. आजसम्म जुन लडाइँ लडिरहेको छु त्यसको लागि thank you so much होइन। र आउने दिनहरूमा यदि तपाईँहरूले चाह्यो भने होइन, किनकि तपाईँहरूको विश्वासमा मैले कहिले पनि एउटा छिटा दाग लाग्नु दिएको छुइनँ, तपाईँहरूले चाह्यो भने म बहुत कुछ यस्तो आफ्नो समाज आफ्नो कम्युनिटीको लागि गर्नु चाहन्छु होइन, जसले चाहिँ नसा एकदमै मुक्त वातावरण बन्नु सक्छ नेपाल। त्यसको लागि सबैको साथ चाहियो, सपोर्ट चाहियो, विश्वास चाहियो कि यसले गर्दैछ, यसले गर्छ है, गरेर देखाउँछ है भन्ने। र म कसम मैले एक मौका पाएँ भने, जस्तो यो मौकालाई मैले अहिलेसम्म एकदम एकदम मेरो लागि बहुत ठुलो चिज हो, यो मौका गुमाएको छुइनँ। त्यसरी नै मैले अर्को मौका आफूलाई साबित गर्ने यो सेक्टरमा पाएँ भने त्यसमा पनि म सबैलाई जे होस् होइन गर्व हुने चाहिँ एउटा समय चाहिँ अवश्य ल्याउँछु यदि मौका पाएँ भने।
पक्कै पनि त्यो दिन चाँडै आओस् र सम्बन्धित निकाय गभर्मेन्टले पनि यो चिजहरूमा चाहिँ ध्यान आकर्षण होस् कि तपाईँ जस्तो व्यक्ति, तपाईँ त एउटा उदाहरण हो कतिजना हुनुहुन्छ होला त्यहाँबाट निस्किन खोजिराख्नु भएको छ, उहाँहरूको लागि कसरी काउन्सिलिङको व्यवस्था गर्ने हो कि अथवा अवेरनेस प्रोग्रामहरू फैलाउने हो कि अथवा जिम्मेवार व्यक्तिहरूलाई चाहिँ अलिकति जिम्मेवार बनाउने हो कि, यो सबै चिजहरू होस् र बाँकी गएको जस्तो अब अहिले रेसियो बढ्दै गइरहेको छ सङ्क्रमितहरूको होइन, एचआइभी सङ्क्रमितहरूको, त्यो भनेको त एकदमै धेरै नराम्रो कुरा हो।
बुझोस्। छ। हजुर, बनाउनु। हजुर हजुर हजुर,
सो त्यसलाई मिनिमाइज गर्नको लागि के के गर्नुपर्ने हो, सम्बन्धित निकायहरूले चाहिँ चाँडो त्यतातिर ध्यान आकर्षण होस् र तपाईँ जस्तो हिम्मत गर्ने व्यक्तिलाई अझै प्रोत्साहन दिने खालको एउटा प्रोग्राम अथवा त्यो खालको व्यवस्था चाहिँ सञ्चालन होस् भन्ने हामी पनि चाहन्छौँ।
गर्नुपर्ने। हजुर हजुर,
समय दिनुभयो, तपाईँको आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
thank you ma'am, thank you. तपाईँहरूले पनि जो जति पछि अनेस्टली भन्नु भने मैले पनि यस्तो यो थ्रो गर्नु ठाउँ चाहिरहेको थिएँ कि यति वर्षमा जे जे कलेक्ट गरेको थिएँ त्यो मौका दिनुभयो, त्यसको लागि thank you so much होइन।
हो हो हो
मजा लाग्यो, राम्रो लाग्यो होइन। जे होस् मेसेज पुग्छ धेरैलाई, त्यो हो मेरो टार्गेट चाहिँ main. And life is possible and beautiful without drugs होइन, सकिँदो रहेछ। मैले पनि daily one by one day by day गर्दै गएको छु, सकिन्छ। यदि सन्जु बाबा पोसिबल छ भने anyone is possible, anything is possible.
Okay, thank you so much.
Thank you ma'am.